सदाका दिन झै आज पनि म नयाँ सामग्रीका साथ उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
गृहमन्त्री रमेश लखेकको 3 दिने गृह जिल्ला भ्रमण पश्चात बिहिबार कञ्चनपुरमा भएको पत्रकार सम्मेलनमा पत्रकारहरूले हुलाकी सडक निर्माणमा ढिला सुस्ती किन र जिल्लाभर जंगली जनावरको आतंक कसरी रोक्न सकिन्छ भन्ने सवालमा उहाँको जवाफ यस्तो रहेको छ।
म नै मन्त्री भएको बेला पूर्वाधार मन्त्री भएको बेला प्रारम्भ गरेको, म आफै आएर शिलान्यास गरेको। बजेटको रकमको अभाव पनि होइन, थिएन। पर्याप्त चाहिने जति बजेट विनियोजन गरेर छुट्याएर प्रारम्भ गरेको। अब निर्माणकर्ता साथीहरूले निर्माण समयमा सम्पन्न गरिदिनु भएन। अहिले पनि म जहिले पनि त्यो राजमार्ग हुलाकी सडकबाट हिँड्छु, मलाई बडो पीडाको अनुभूति हुन्छ र पटक पटक यसलाई चाँडो गर्नु पर्यो, चाँडो गर्नु पर्यो भन्छु। अझ म भनिरहेको छु चाँडो गर्नु पर्यो भनेर म भन्छु र त्यसलाई चाँडो गर्ने कुरातिर लाग्छु। अब जङ्गली जनावरको पनि आतङ्क भइरहेको छ। भर्खरै चाहिँ त एउटा दुःखद घटना भयो, एकजनाको मृत्यु नै भयो बाघको आक्रमणबाट दोधारामा। हिजो म त्यो घरमा पनि पुगेँ जहाँ आक्रमण भएको थियो, त्यहाँ हेरेँ। अब एकदम बीच बस्तीमा बाघ पुगेको छ। अब त्यसकारण यो तर धन्न त्यो समयमै चाहिँ त अब मृत्युको एउटा त दुःखद घटना भइहाल्यो, तर विभिन्न ठाउँमा विज्ञ पनि बोलाएर त्यसलाई चाहिँ त बेहोस गरेर समात्ने काम भयो। अब यस्तो खालको चाहिँ त उसबाट अब अहिलेलाई गर्न सकिने कुरा भनेको अब सुरक्षा निकायहरू चनाखो रहने, कुनै पनि चाहिँ त जङ्गली जनावर बस्तीमा चाहिँ त आएर जनधनको क्षति हुने अवस्था भयो भने त्यस्तोमा समयमै चाहिँ त नियन्त्रण गर्ने, समयमै चाहिँ त त्यसलाई व्यवस्थापन गर्ने तर्फ लाग्नुपर्छ। त्यसका लागि सबै सुरक्षा निकायलाई मैले सजग गराएको छु। यो बाघको घटनाले तर्साएको छ है, यसमा चाहिँ त सजग रहनुपर्छ।